बाँधिनु भएको छ। तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दैछु या धोका भएर यहाँ सफलतापूर्वक कुशल आदरणीय विष्णु सापकोटाज्यू र अत्यन्त लोकप्रिय गायिका एलिना चौहानज्यूलाई स्टेजतर्फ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा साथीहरूले बाइकमा स्टन्टिङ सहित उहाँहरूलाई यहाँ लिएर आउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूले पनि यसै गरी मनोज सिंह धामीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अस्मिता डल्लाकोटी, यसै गरी सुमन थापा, यसै गरी लक्ष्मी मल्ल, श्रीकृष्ण मल्लज्यूलाई।
Oh my God, it is very beautiful. हेर्न सक्नुहुन्छ। दामी, दामी, दामी। दामी होइन? ओइ निरिता, ओइ, तिमी अन्तमा के भन्न चाहन्छौ भनिदेऊ न।
म केही भन्दिनँ।
केही भन्दैनौ? आज एलिना चौहानलाई तिमीले देख्यौ कि देखेनौ?
देखेँ।
देख्यौ? रियलमा कि यसो टाढाबाट?
रियलमा।
रियल। नमस्कार साथीहरू, सबैजनालाई सन्चै छ होला र म पनि सन्चै नै छु भन्नुपर्छ ल। First of all चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ भ्लग भिडियोको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ होइन म मामा घरमै बसेर बेलुकाको लागि नाइट मेला हेर्नको लागि चाहिँ आज चाहिँ म बागलुङ बजार नभएको होइन, बागलुङको रामरेखाको कालिका मन्दिर यानि कि माइका थान बाङ्गेचौर थिम मेला लाग्दैछ होइन। अब बेलुका बेलुका नाइट मेलामा चाहिँ कलाकारहरूले हे भन्दै गीत गाउँछ नि त होइन, अनि दर्शकहरू त्यो मान्छेहरू नाच्छ नि त होइन। हो, आज चाहिँ म होइन त्यही नाइट मेला हेर्नको लागि चाहिँ मामा घरमै बसेर नाइट मेला हेर्नको लागि चाहिँ आज म हेरिरहेको छु होइन। सो अब कस्तो हुन्छ, I mean, मलाई पनि थाहा छैन, म गएर हजुरहरूलाई देखाउनु छु है त। ल है त साथीहरू, अहिले चाहिँ होइन म माइका थान यानि कि बाङ्गेचौर आइसकेको छु होइन मेला हेर्नको लागि। सो आज भ्लग यही नै हुनेछ होइन। सो तपाईँहरूलाई कस्तो हुन्छ तपाईँहरूलाई वहीँ गएर देखाउने छु होइन। हेर्न सक्नुहुनेछ साथीहरू होइन, यहाँको नजारा होइन। सो देख्न सक्नु होइन, हेर्न सक्नुहुन्छ उहाँ। सो त्यही हो। अब चाहिँ म तपाईँहरूलाई कहाँको नजारा देखाउँछु, अब म तपाईँहरूलाई उहाँको नजारा देखाउन चाहन्छु है त। हेर्न सक्नुहुनेछ रोडपट्टि होइन मान्छेहरूको भिडभाड, कोहीले होइन आफ्नो व्यापार फस्टाउनको लागि चाहिँ मान्छेहरूले कति बिहानदेखिबाट बेलुकासम्म हुन्छ नि त, यसरी बाटोमा अब आफ्नो व्यापार गरेर बसिरहेछन्, हेर्न सक्नुहुनेछ होइन। यो मान्छेहरूको चाहिँ होइन। सो साथीहरू होइन, अब चाहिँ म जुत्ता किन्न गइरहेको छु होइन। ल ल, नाम के हो नि ब्रो?
सङ्गम।
ल ल। साथीहरू, तपाईँहरूलाई एउटा कुरो थाहा छ? थाहा छैन भने ल सुन्नुहोस् है त। त्यो कुरा हो, आज बागलुङको यो मेलामा चाहिँ एलिना चौहान आउँदैछ कि, किनकि ऊ एउटा बागलुङको बुहारी भयो नि त होइन। हो, त्यो एउटा बागलुङको बुहारी भएको नाताले चाहिँ आइसके उसलाई एउटा बधाई दिने होइन, सडक गरिरहेको छ होइन। सो अनि उसको त्यो बधाई तथा अरू के त्यो लगायत उसको प्रस्तुति हेर्न पाउनु भयो कि आज म सही ठाउँमा सही दिनमा आइरहेको रहेछु कि होइन। सो आफूलाई आफूलाई म भाग्यवान ठान्नु है। Thank you God. तपाईँहरूलाई म अहिले एलिना चौहानको प्रस्तुति देखाउने छु, त्यसको लागि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ है त साथीहरू। ओके, सो अब चाहिँ होइन म कलाकारहरूको प्रस्तुति हेर्नको लागि चाहिँ म चाहिँ यहाँ गेटभित्र प्रवेश गरिरहेको छु होइन। सो अब चाहिँ हेर्न सक्नुहुनेछ।
हे साथीहरू, हेर्न सक्नुहुनेछ होइन, एलिना चौहानको इन्ट्री कसरी हुँदैछ। पुरा युवा केटाहरूले र बिचमा एलिना चौहान र विष्णु सापकोटालाई चाहिँ स्वागत गरिरहेको छ हेर्नु न। एलिना चौहान र विष्णु सापकोटाको इन्ट्री क्या पुरा बाइकको ग्याङ्स्टर भइदिएर आइदिरहेको क्या होइन। सो उसलाई एउटा सम्मानको लागि बोलाएको थियो होइन, गीत गाउनको लागि होइन है, सम्मानको लागि मात्र हो है त।
साथीहरू, एलिना चौहान।
दोहोरी गीत प्रतियोगिताको यो सेमी फाइनलको खेल सम्पन्न गरिसकेका छौँ र फाइनल खेलमा अब केही समय पछाडि नतिजा सुनाइसके पछाडि हामी दोहोरीको फाइनल खेल अगाडि बढाउनेछौँ। यति बेला हाम्रो बिचमा बागलुङकी बुहारी, यहाँ सबैले मन पराउनु भएकी गायिका एलिना चौहानको जोडी आइसकेको छ। अस्ट्रेलियामा रहनुहुने बन्धनमा बाँधिनु भएको छ। तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दैछु या धोका भएन, धोका भएन यहाँ सफलतापूर्वक आज अवतरण।
आइसकेको छ। एलिना चौहानलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। विष्णु सापकोटाजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। र अब भने हामी उहाँहरूलाई स्टेजतर्फ शुभकामना प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरूलाई स्टेजतर्फ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई स्टेजतर्फ ल्याइदिनु हुन आयोजकज्यूहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यस मेलाका मूल संयोजक आदरणीय कुमार खड्काज्यू हामीसँगै हुनुहुन्छ, कालिका भगवती गुठीका अध्यक्ष। उहाँको हातबाट खादा मगाएर उहाँलाई सुख दाम्पत्य जीवनको शुभकामना प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। आदरणीय विष्णु सापकोटाज्यू र अत्यन्तै लोकप्रिय गायिका एलिना चौहानज्यूलाई स्टेजतर्फ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा साथीहरूले बाइकमा स्कटिङ सहित उहाँहरूलाई यहाँ लिएर आउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई स्टेजमा अगाडि बढिदिन अनुरोध गर्दछौँ। सबै सबैलाई सबै सबैको तर्फबाट, हामी सबै सबैको तर्फबाट उहाँहरूलाई सुख दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हेर्न सक्नुहुन्छ साथीहरू होइन, एलिना चौहानलाई बाइकमा स्वागत गरिरहेको छ होइन मान्छेहरूले होइन।
सबैजनालाई
या अब हामी पनि
हामी देखिरहेका छौँ यहाँनिर
सो
एलिना चौहानज्यू र विष्णु सापकोटाज्यू, उहाँहरूको सुन्दर जोडी अब स्टेजतर्फ अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूलाई सुखद दाम्पत्य जीवनको कामनासहित बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ यति बेला क्रममा।
भिडियो है।
र ढिला नगरिकन उहाँहरू स्टेज चढ्ने क्रममा रहनु भएको छ र उहाँहरूलाई स्टेजतर्फ लिएर आउँदै हुनुहुन्छ बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका यस मेलाका मूल संयोजक आदरणीय जुझारु युवा कुमार खड्काज्यूको टिम, मैले देखिरहेको छु उपाध्यक्ष आदरणीय निशान्त खड्काज्यू, उहाँहरूलाई स्टेजमै लिएर हामी बधाई दिने कार्यक्रम पनि रहेको छ।
एलिना चौहान चाहिँ स्टेजमा गइरहेको छ होइन। नाच्नुपर्छ ल।
हार्दिक हार्दिक बधाई छ बहिनी एलिना चौहान, यसै गरी विष्णु सापकोटाज्यू, यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। सुखद दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँ धेरै धेरै बधाई दिन चाहन्छौँ। एकचोटि अगाडि बढाउन चाहन्छौँ, अगाडि प्लिज दाइ, अगाडि नै गएर अगाडि बढाउन चाहन्छौँ, अगाडि नै। एलिना बहिनीलाई धेरै धेरै बधाई पनि छ। सुखद दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। विष्णु सरलाई पनि धेरै धेरै बधाई छ। अगाडि अगाडि आइदिनु प्लिज। एकचोटि सबैले जोरदार ताली बजाएर यो अत्यन्तै सुन्दर जोडीलाई सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। यति बेला यो ड्रोनले पनि हामीलाई कैद गरिरहेको छ। यहाँ थुप्रै थुप्रै साथीहरू धनी, अत्यन्तै लोकप्रिय आवाजकी धनी, जसका गीत देश विदेशमा धेरै गुन्जिरहेका छन्, धम्किरहेका छन्। एलिना चौहान यसै गरी बागलुङमा जन्मेर आज अस्ट्रेलियामा हुनुहुन्छ। एउटा सामाजिक क्षेत्रमा लागिरहनुभएका एउटा प्रतिष्ठित व्यक्तित्व आदरणीय विष्णु सापकोटाज्यू आज यो सुखद दाम्पत्य जीवनमा उहाँहरू बाँधिनु भएको छ हिजो मात्रै र आज हामी यो पवित्र विष्णु सापकोटाज्यूले जाँदा जाँदै दुई शब्द।
Thank you so much सबैजना बागलुङ कालिका भगवती गुठी परिवार लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू र सुरक्षाकर्मी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। यो मौका दैव संजोगले भेट भएको, हामी बागलुङको मान्छे झापा पुगेर 3-4 दिन लगाएर दुलही लिएर आउँदाखेरि यहाँनिर मेला नसकिएको कस्तो संजोग कालिका देवीले नै हामीलाई जुराइदिनु भएको रहेछ। कालिका माताको आशीर्वाद हामी सबैको शिरमा छ। जय बागलुङ, जय कालिका, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ। एकचोटि फेरि जोरदार ताली बजाएर उहाँहरूलाई सुखद दाम्पत्य जीवनको शुभकामना प्रकट गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। सबै जन्ती साथीहरू, सबै उहाँको बुवा, सबै सबै पाहुना महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि विवाह रमाइलोसँग, धुमधामसँग नेपालका सबै मिडियाहरूमा छाउने गरी अत्यन्तै भव्य तरिकाबाट सम्पन्न भएको छ र हामीलाई यो स्टेजमा आउँदै गर्दा र एउटा युवा समाजसेवी विष्णुजी र एलिना चौहानको जोडीलाई यहाँसम्म ल्याउनको लागि अथक प्रयास गर्नुहुने हाम्रो कालिका गुठीको अध्यक्ष, बिहानैदेखि टेलिफोन मार्फत उहाँहरूलाई कोअर्डिनेसन गरिरहनु भएको थियो, युवा समाजसेवी, युवा जुझारु नेतृत्व आदरणीय कुमार खड्काज्यूलाई पनि हामी धेरै यसै गरी मनोज सिंह धामीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अस्मिता डल्लाकोटी, यसै गरी सुमन थापा, यसै गरी लक्ष्मी मल्ल, श्रीकृष्ण मल्लज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीले गर्दा हाम्रा कलाकारका प्रस्तुतिहरू यहाँहरूको बिचमा जोडिहाल्नुपर्ने हुन्छ। तसर्थ यहाँ सबै सबैलाई आफ्नो प्रस्तुतिको निमित्त सबै कलाकार साथीहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हेर्न भने सुन्दर जोडी बाहिर गर्दा एउटा सङ्गीतको धुनबाट हाम्रो साउन्ड इन्जिनियर छन्, साउन्ड इन्जिनियर छन्। गरिदिन अनुरोध गर्दछु। एलिना चौहान र विष्णु सापकोटाको जोडी यो चैत्रासन मेलाको यो माहौलबाट बाहिर क्रममा रहनु भएको छ। हामी धेरै धेरै बधाई, सुखद दाम्पत्य जीवनको कामना गर्न चाहन्छौँ।
यहाँ साथीहरू होइन, जे होस्, एलिना चौहानसँग फोटो पनि खिचियो होइन, अनि भिडियो पनि बनाइयो, जे होस् खुसी लाग्यो होइन। सो अब चाहिँ म चाहिँ अहिले यति नै मानेर बिदा हुन्छु र फेरि अहिले अर्को नाइटमा चाहिँ आउनेछु होइन। सो उसलाई चाहिँ ए, के छ? उसलाई चाहिँ होइन, गीत गाउन बोलाएको रहन्छ कि, उसलाई चाहिँ गीत गाउन बोलाएको रहन्छ। उसको वैवाहिक जीवनको लागि, ऊ एउटा बागलुङको बुहारी भएको नाताले चाहिँ उसले चाहिँ बधाई दिनको लागि चाहिँ एउटा सम्मानको लागि बोलाएको रहेछ होइन। सो उसलाई गीत गाउनै पर्छ, उसले यस्तो गर्नुपर्छ भनेर चाहिँ त्यस्तो टाइप्सले बोलाएको रहेछ चाहिँ उसको वैवाहिक जीवनको लागि नेपाल के अरे बागलुङ बजारको बुहारी भएको नाताले चाहिँ उसले चाहिँ होइन, एउटा हुन्छ नि त वैवाहिक जीवनको लागि बधाई यानि कि सम्मान दिनको लागि चाहिँ उसलाई 5, 10, 15, 20 मिनटको लागि जम्मा बोलाएको रहेछ। त्यही हो, अरू त केही होइन। सो यो खुसी लाग्यो होइन, आफू पनि भविष्यमा त्यही क्षेत्रमा जाने मान्छे अनि त्यस्तै मान्छेलाई भेट्दाखेरि होइन, एउटा खुसीको पल त भइहाल्छ नि होइन। सो खुसीको अनुभव, खुसीको दिन त भइहाल्छ नि होइन, किनकि अब म पनि त भविष्यमा एउटा कलाकारको स्थानमा कलाकार बनेर उनीहरूसँग भेट्नु छ, काम गर्नु छ, सँगै मिल्नु जुल्नु खानु छ होइन। सो त्यो अरू त केही हुने होइन। सो अब चाहिँ म एकैछिन रेस्ट गरेर अब आराम गर्नेछु होइन। सो अब एकैछिन फेरि बेलुका भेटौँला है त नाइटमा, ओके। सो साथीहरू, अब हामी चाहिँ होइन, भन्छ नि, अब नाइटको मेला लगाएर चाहिँ मानेर चाहिँ एकदम रमाइलो गरेर चाहिँ अब हामी चाहिँ घर फर्किँदैछौँ होइन। सो हेर्न सक्नुहुनेछ, अब चाहिँ हामी घर फर्किन लागेको होइन। सो हेर्न सक्नुहुनेछ, हाई भन्छ न। सो अब चाहिँ हामी घर फर्किन लागेको होइन। सो आज अब हाम्रो यो तपाईँको युट्युब च्यानलको नाम के अरे मामा?
तपाईँ भ्लग गाइज, ल मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु पर्यो है गाइज।
सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो मामाको युट्युब च्यानललाई गएर। नाम सुनिसक्नु होला कि होइन? सो साथीहरू, पख न। सो साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई म अन्तमा के देखाउन चाहन्छु भने साथीहरू, हेर्नुहोस् न साथीहरू, दामी नजारा देखिरहेछ कि। Oh my God, it is very beautiful. हेर्न सक्नुहुनेछ। दामी, दामी, दामी। दामी होइन? नै त कस्तो छ नि यो, भनिदेऊ न एकचोटि। ल। पागल त नभन न यार। होइन, हेर्नु खतरा देखिन्छ यार। एकचोटि फेरि हेरौँ है त साथीहरू। ए, के होला नि यो बौलाडी झोला छोडिदिएको? काम छैन तिम्रो। ल त नि साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरूलाई आजको भ्लगमा इन्ट्रेस्टिङ देखाउन नसके नि मलाई क्षमा माग्न चाहन्छु। र तपाईँहरूलाई एउटा कुरा अन्त्यमा के भन्न चाहन्छु भने होइन, जे होस् आज होइन, एलिना चौहानलाई फेस टु फेस देख्दाखेरि होइन, मलाई होइन, किनकि अब भविष्यमा म पनि त्यही क्षेत्रमा जाने मान्छे, सँगै काम गर्ने मान्छे होइन, आज एक्कासी होइन, फेस टु फेस भेट्दाखेरि अब मलाई त्योभन्दा खुसी अरू केही छैन कि, साँच्चै हो, त्योभन्दा अरू खुसी केही छैन। किनकि मैले उसलाई त होइन मोबाइलमा देखेको, टिभीमा देखेको होइन, त्यो चिज त्यसमा देख्दा र रियलमा फेस टु फेस देख्दाखेरि होइन, मेरो मन आज एकदमै एकदमै खुसी भइरहेछ के, साँच्चै हो। किनकि होइन, ऊ पनि एउटा कलाकार होइन, म पनि अब भविष्यमा एउटा कलाकार बन्ने मान्छे, त्यही क्षेत्रमा जाने मान्छे होइन। अब म पनि भविष्यमा त्यही क्षेत्रमा गएर काम गरेँ भने होइन, उसँग भेट्ने मौका, जुड्ने मौका, अनि सँगै काम गर्ने मौका पाउँला नपाउँला, त्यो त भाग्यको खेल हो के, साँच्चै हो, त्यो भाग्यको खेल हो होइन। यदि भाग्यले साथ दिएछ भने हाम्रो एलिना दिदीसँग म सँगै काम गर्न पाउँला होइन, सँगै डुल्न पाउँला। मलाई एकदम खुसी लाग्यो कि आज हेरेर एलिना दिदीसँग भेट्दा। सो अब चाहिँ होइन, जसरी मैले सिमरनको फोटो बनाएँ नि, हो, मैले पनि अब एलिना दिदीको फोटोलाई, एलिना चौहानको फोटोलाई चाहिँ होइन, एक दिन म त्यसरी नै बनाउने छु, तपाईँहरूलाई त्यो भ्लग पनि देखाउने छु होइन। सो म यति नै भन्दै यो भ्लगबाट बिदा हुन चाहन्छु। ओइ निरिता, ओइ, तिमी अन्तमा के भन्न चाहन्छौ भनिदेऊ न।
म केही भन्दिनँ।
केही भन्दैनौ? आज एलिना चौहानलाई तिमीले देख्यौ कि देखेनौ?
देखेँ।
देख्यौ? रियलमै कि यसो टाढाबाट?
रियलमा।
रियलमै? ल त नि साथीहरू, आजको भ्लग यही नै थियो है त, ओके।